जिल्ला अदालत महोत्तरीले कैद सजाय तोकिदिएको आधारमा प्रदेशसभाले अभिराम शर्मालाई सदस्यबाट निलम्बन गरेको 11 महिनापछि लोसपा नेपालको संसदीय दलका नेता जैनुल राइन बन्नुभएको छ। अध्यक्ष मोहन ठाकुरको सिफारिसमा सभामुख रामचन्द्र मण्डलले गत चैत 25 गते गर्नुभएको राइनको नियुक्ति लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मधेस प्रदेश संसदीय दलको विधान विपरीत रहेको खुलेको छ। प्रदेशसभा सदस्यहरूले आफू मध्येबाट निर्वाचित गर्ने प्रश्न व्यवस्था हुँदाहुँदै अध्यक्ष ठाकुरको एकल सिफारिसमा राइन दलका नेता बन्नुभएको हो।
जैनुल राइनलाई चाहिँ संसदीय दलको नेता चयन गरेको एउटा पत्र पठाएको देखिन्छ। एउटा पत्रको भरमा मात्रै गरिएको भने चाहिँ यो संसदीय अभ्यास अन्तर्गतको विषयभन्दा फरक तरिकाले भएको हो र यसलाई चाहिँ विधानसम्मत भन्ने विषय भन्न सकिँदैन।
राइनको पदमाथि नै वैधानिक प्रश्न उठेका बेला पदभार सम्हालेको एक दिनपछि नै चैत 26 गते उहाँले लोसपाका प्रमुख सचेतकमा रमिता प्रधानलाई नियुक्त गर्नुभयो। सरकारलाई सही बाटोमा ल्याउन र कमी कमजोरी सच्याउन लगाउने काम प्रदेशसभाको हो, तर सभामुखले गरेको त्रुटिलाई कसले सच्याउने? मधेस आन्दोलनको बेलादेखि नै साथ रहे पनि अध्यक्ष उपेन्द्र यादवले दोस्रो कार्यकालमा टिकट नदिएको झोंकमा शेषनारायण यादव जसपा परित्याग गरी काङ्ग्रेस प्रवेश गर्नुभयो। काङ्ग्रेसबाट प्रदेशसभा सदस्य निर्वाचित यादव अहिले मधेसको खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री हुनुहुन्छ। जसपाभित्र कदर नभएपछि मधेस आन्दोलनबाट उदाएका यादव जस्ता धेरै नेता कार्यकर्ता अन्य पार्टीमा लागेका छन्।
संहितामा के मूल मर्मको साथमा भएको थियो त्यसैको लागि जुन मूल मर्म पुरा भएन। यदि काङ्ग्रेसै एमालेमा हामीले गठबन्धनमा जानु नै छ भने त्यही पार्टीमा गएर सङ्घर्ष गरेर मधेसीको हकहित त त्यहाँबाट पनि पुरा गर्न सकिन्छ नि। त्यसै कारणले हामी पुनः जुन पार्टीबाट हामी आएको थियौँ त्यही पार्टीमा जानु पर्यो।
जसपा र लोसपापछि मधेसमा वैकल्पिक शक्तिको रूपमा उदाएको र हाल मधेस सरकारको नेतृत्व गरिरहेको पार्टी जनमतभित्र पनि नेता कार्यकर्ताले स्पष्टीकरण सोध्ने र कारवाही गर्ने श्रृङ्खला नै चलेको छ। संसदीय दलको नेता नै मुख्यमन्त्री बन्ने मान्यता विपरीत जनमतले मधेसको मुख्यमन्त्रीमा सतीश कुमार सिंहलाई नियुक्त गरेको छ भने माओवादी केन्द्रभित्र पनि मन्त्रीको नियुक्ति र नेता चयन गर्ने विषयमा देखिएको असन्तुष्टि कायमै छ।
नीतिगत रूपमा मधेसीका मुद्दाहरूलाई छोडेर यिनीहरू अब आफ्नो स्वार्थवश भएर एकदम आफ्नो स्वार्थमा लागेका छन्। स्वाभाविक त एकदम मधेसका मान्छेहरू अब यिनीहरूलाई पत्याउन छोडिदिएका छन् अनि पत्याउनै छोडिदिएपछि विश्वासै नगरेपछि तिनीहरूमा आफै एकदम टुटफुट र जेनरल व्यक्तिलाई कुनै खासै सरोकार अब रहेको जस्तो लाग्दैन।
मधेस आन्दोलनको राप्तापछि मतदाताको सहानुभूति बटुल्दै पहिलो निर्वाचनमा तत्कालीन संघीय समाजवादी फोरम हालको जसपा मधेस प्रदेश सभामा 29 सिटसहित पहिलो र 25 सिटसहित तत्कालीन राजपा नेपाल हालको लोसपा दोस्रो दल बनेका थिए। दुवै दलभित्र देखिएको समस्याका कारण दोस्रो निर्वाचनमा आइपुग्दा जसपा 19 सिटसहित तेस्रो र लोसपा 9 सिटसहित पाँचौं स्थानमा झरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।